लागि पनि पिउने पानी पर्याप्त आएर पिकनिक गर्ने पर्ने अवस्था हुनसक्छ। त्यसैले यहाँ चाहिँ यहीँ आउने गरेर, यहीँ बस्ने गरेर, बिहानदेखि आएर यहीँ दिनभरि बनाएर चाहिँ खाने र खुवाउने र सबै चाहिँ सरसफाइ गर्ने कुराहरूमा पानी नभइकन सम्भावना छैन। र त्यसको लागि पानीको लागि हामीले यसपालि 90 लाख रुपियाँ जुन ढुङ्गे पानीबाट मुहान बनाएर लिएर आउने कार्यक्रम छ, त्यो ढुङ्गे पानीको मुहानमा चाहिँ त्यसको चाहिँ ठेक्का हुँदैछ, त्यो ठेक्काबाट गर्ने भनेको छ। र त्यसको पनि हामीले मुहान सर्वे कार्य भइरहेको छ। अझै पनि त्यसको डिटेल चाहिँ सर्वे भइ नसकेको कारणले त्यसको काम पनि अझै ढिलाइ हुने सम्भावना बढी छ। र यो बजेट चाहिँ एकदमै यो प्रदेश स्तरीय बजेटहरू चाहिँ अब गाउँपालिकाको आफ्नो आन्तरिक बजेटको जस्तो होइन, यो अलि ढिलाइ आउने र चाहिँ नि प्रदेशले पनि ढिलो निर्णय गर्ने, समपूरक कोषहरू पनि राखिएको हुँदा समपूरक कोषहरू आउनलाई चाहिँ पास हुनलाई टाइम लाग्ने भएको कारणले यो बजेट आउने कामले ढिलाइले गर्दाखेरि पनि हामीले उपभोक्ता समिति पनि ढिलो निर्माण र चाँडो चाहिँ बनाउनु पर्ने, ढिलो भए तापनि छिटो गर्नुपर्ने हामीलाई चाहिँ अब ताकेतहरू आइरहेको हिसाबले परामर्श र सल्लाह अनुसार हामीले एउटा चाहिँ नि एउटा टार्गेट कुरालाई एउटा चाहिँ नि टार्गेट समयमा पुरा गर्नको लागि त्यो खालको एउटा समिति बनाऊ र त्यसको लागि आज हामी जति उपस्थित भएका छौँ यो समितिले चाहिँ काम गर्न सक्छ, यसरी जाउँ है भन्ने खालको हामीले सल्लाह सुझावसहित यहाँहरूको सल्लाह सुझाव आओस् भन्ने म आशा अपेक्षा गर्दछु। र यो मकवानपुर ढुङ्गेगढीको यो माथिल्लो भागमा छ, यो माथिल्लो भागमा एउटा भ्यू टावर बनाउने भन्ने कुरा पनि छ। र यो भ्यू टावर बनाउने कुरामा आफैमा यो अग्लो भएको हिसाबले आफै यो भ्यू जस्तै छ, यसले चारैतिर हेर्न सक्ने खालको छ। र यसलाई त्योभन्दा पनि धेरै माथि हामीले हाइट बनाउँदाखेरि त्यसको संरचना नै परिवर्तन गर्नुपर्ने हुँदाखेरि त्यो संरचनालाई नबिगार्ने गरेर चाहिँ नि हामीले एउटा भ्यू स्टाइलको त्यहाँ चाहिँ वरिपरि राउन्डिङ गरेर चाहिँ नि वरिपरि चारैतिर हेर्न सक्ने खालको एउटा चाहिँ नि संरचना त्यहाँ बनाउने हो कि भन्ने हाम्रो चाहिँ नि ठम्म्याइ र सोचाइ रहेको छ। किनभनेदेखि त्यसलाई हामीले धेरै अग्लो भ्यू टावरकै हिसाबले खडा गर्दाखेरि त्यो संरचनालाई हामीले धेरै तलसम्म खनेर त्यसका जगहरू मजबुत गर्नुपर्ने भएको कारणले त्यो एउटा थुम्को नै बिगारेर बनाउनु पर्ने अवस्था आएको हुनाले त्यसलाई त्यसरी नबनाउने र यथास्थितिमा जे छ त्यसलाई बनाएर वरिपरि नै हामी बसेर चाहिँ हेर्न सक्ने खालको एउटा चाहिँ नि सामान्य खालको एउटा भ्यू बनाएर त्यसलाई त्यही खालको प्रोटेक्सन गरेर गर्ने हो कि भन्ने चाहिँ नि सोचाइहरू आएको छ। र प्राविधिक त्यो किसिमको कुराकानी पनि भएको छ र पुरातत्वहरूसँग पनि त्यही किसिमको भएको छ। पुरातत्वले पनि यो खालको यसरी यो भत्काएर बनाउनु पनि भएन र यसलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ र चाहिँ नयाँ बनाउँदाखेरि यसको अस्तित्व रहँदैन भन्ने खालको कुराकानी आएको हिसाबले पुरातत्वसँग पनि हामीले एउटा चाहिँ नि एक किसिमको उहाँहरूको निर्देशनलाई पनि फलोअप गरेर र हामी स्थानीय तहले पनि यहाँ हामी यसो गर्छौँ, यो ठाउँ हेरेर यो बनाउँछौँ भन्ने खालको अलिकति चाहिँ नि त्यो यो मन्दिरको महादेवको चाहिँ नि मन्दिरको कुरामा र भ्यू टावरको कुरामा अलिकति टेक्निकली समस्या आएको हिसाबले हामीले अझ पनि उहाँहरूसँग परामर्श गर्नुपर्ने, अझै पनि छलफल गर्नुपर्ने, उहाँहरूसँग तुरुन्त गर्नुपर्ने कुराहरू पनि छ। र बाँकी रहेको यो ठाउँहरूमा अब हामीले बजेटको हिसाबले कतिसम्म भ्याउँछ यो ठाउँलाई चाहिँ नि अब पिकनिक सेटहरू यहाँ तल बनाउने, यो तल गार्डन रक गार्डनहरू बनाउने र यहाँ चाहिँ एउटा चाहिँ नि बुद्धको चाहिँ नि स्ट्याचु बनाउने र यहाँ तलबाट चाहिँ नि कान्ति लोकपथबाट चाहिँ माथि एउटा चाहिँ नि स्टेप फुट चाहिँ नि अब यात्रा गर्न सक्ने खालको स्टेप बनाउनु पर्ने, भर्याङ सिँढी बनाउनु पर्ने, यहाँबाट यहाँसम्म आउनलाई त्यो खालको एउटा चाहिँ नि हामीले डिपिआर एउटा योजना बनाएका छौँ। लगभग यो टोटल्ली डिपिआर यो संरचना पूर्ण रूपमा बनिसक्नलाई 7 लाख रुपियाँको डिपिआरको चाहिँ बनेको छ। र त्यसको चाहिँ नि अब हामीसँग 3D visual सहितको चाहिँ नि डिपिआर बनिसकेको हिसाबले त्यसलाई कार्यान्वयन गर्नलाई तत्काल चाहिँ नि बजेट चाहिँ अहिले त्यति नै आउन नसक्ने अवस्था भएकोले एकैचोटि 6 करोड 7 करोडको चाहिँ नि योजना नभएको हिसाबले यसपालिले हामीले चाहिँ सुरुवातको लागि 40 लाख रुपियाँको कुराकानी भएको छ। हजुर। कर्नेल चाहिँ नि हामीले एउटा डिपिआर 7 करोड रुपियाँ छ। ल यो अन्ततोगत्वा हामीले 5 वर्षभित्रमा यो खालको एउटा संरचना बनाइसक्ने भन्ने चाहिँ नि गाउँपालिका र वडाको चाहिँ नि एउटा उद्देश्य रहेकोले यो अनुरूप हामीले काम गर्दैछौँ र मैले तपाईँहरूलाई यो खालको एउटा जानकारी गराएँ। र अब 40 लाख भनेको सामान्य बजेट हुन्छ। अहिले संरचनाहरू बनाउँदै जाँदाखेरि खासै त्यस्तो केही देखिने खालको नहुन पनि सक्छ। 40 लाख भन्दाखेरि त एक छेउ जस्तो हुन्छ। अब यहाँ शौचालयको पनि आवश्यकता छ, किनभने पिकनिक चाहिँ नि अब मान्छे आउने जाने भइसकेपछि जाने ठाउँ छैन, खुल्लामै जानुपर्ने हुन्छ र यसले चाहिँ दुर्गन्ध र फोहोर हुने र यसले वातावरण नै प्रदूषण हुने, पर्यटक आउनेमा पनि यो खालको चाहिँ एउटा नकारात्मक सन्देश जाने हुनसक्छ। शौचालय नभई हुँदैन, शौचालय बनाउनु पर्नेछ, खानेपानीको व्यवस्था गर्नुपर्नेछ र केही न केही हामीले हेर्न हुने खालको चाहिँ नि हामी यहाँ ढुङ्गेगढीमा आउँछौँ त के चाहिँ हेर्छौँ त भन्ने खालको सुरुमा स्टार्टिङमा त्यो खालको एउटा केही न केही हेर्न मिल्ने खालको एउटा चाहिँ नि मन्दिर बनाउने अथवा चाहिँ नि महादेवको मन्दिर बनाउने, यो कालिकाको मन्दिर बनाउने, त्यो खालको कुरामा हामी एउटा चाहिँ नि साझा धारणा बनाएर पुरातत्वसँग चाहिँ नि कुराकानी गरेर गर्ने चाहिँ नि हाम्रो लक्ष्य रहेको छ। र अब यो अनुरूपको एउटा चाहिँ उपभोक्ता समिति गठन गर्नलाई अब यहाँका साथीहरू सबैलाई म अनुरोध गर्दै र चाहिँ नि सहजीकरण गरिदिन हरि देवकोटाजीलाई म अनुरोध गर्न चाहेँ। र हाम्रो प्राविधिक साथीजी पनि आउनुभएको छ होइन, र चाहिँ नि हरिजी कति जानुभयो? हरिजी ल
हरि सर ल ल तपाईँ
अब उपभोक्ता समितिको लागि चाहिँ नि फ्लोर ओपन गर्दै हरिजीलाई म अनुरोध गर्छु। हरिजी ल
अब तपाईँहरूले ढुङ्गा काट्दा ढुङ्गा त तपाईँको सबै ग्राइन्डर काट्ने हो।
ग्राइन्डर जस वाल चाहिँ वाल यहाँदेखि होइन जगदेखि माथि टपको वालसम्म चाहिँ छिटै हुन्छ काम। टपबाट चाहिँ थानो हाल्नु सुरु भएपछि त्यहाँको
सर अब सबैजना जम्मा सुरु गरेको त किन
तरिकाले काट्नु
सुरु गरौँ त हरिजी।
यो यहाँ अब जसरी बस्ने यही
उता आउनु रे। ढुङ्गेगढी मन्दिर हो यो। यो गढी गाउँपालिका वडा नम्बर 2 ढुङ्गेगढी अन्तर्गत पर्दछ।
माथि महादेव
ए तल तल जेबी फुल गर्ने
गरेर जेठको 15 सम्ममा तपाईँले सम्पन्न गरेर सकाइसक्नुपर्ने अवस्था छ। समय कम छ र अब तुरुन्तै तपाईँले प्राविधिकसँग सल्लाह गरेर गाउँपालिकामा सम्पर्क गरेर प्राविधिक इस्टिमेट गरेर तुरुन्त सम्झौता गरेर कार्यान्वयन अगाडि बढाउनु पर्ने हुन्छ। र अहिले बनेको कार्य समितिले पछि चाहिँ नि अब बजेट टाइममा हामीले लिन सकेनौँ र टाइममा काम गर्न सकेनौँ र बजेट चाहिँ नि घाटामा गयो भन्ने खालको कुरा नआओस् र चाहिँ नि चुस्त र दुरुस्त रूपमा पारदर्शी रूपमा सम्पूर्ण कामहरू अगाडि बढाइयोस् र अनुगमन समितिको साथीहरूले त्यो खालको एउटा चाहिँ भूमिका निर्वाह गरियोस् र यहाँका टोल विकास समितिका साथीहरूले पनि यो ढुङ्गेगढी निर्माणको लागि पूर्ण रूपमा सहयोग र चाहिँ नि यहाँ अनुगमन निरन्तर रूपमा गरिदिनु होला भन्ने अनुरोध गर्दै यो अहिले बनेका नयाँ बनेका समितिहरूलाई कार्य चाहिँ अब राम्रोसँग सफल रहोस् भनेर शुभकामना व्यक्त गर्दै सम्पूर्ण उपस्थित हुनुभएका टोल विकास संस्थाका सम्पूर्ण शुभचिन्तक साथीहरूमा हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दै आजको यो के अरे उपभोक्ता समिति गठन कार्यक्रम सम्पन्न भएको घोषणा गर्छु। हस्त, धन्यवाद।